यो देशको पहिलो बालमैत्री नगर विराटनगर महानगरपालिका हो। महानगरपालिकामा स्तर उन्नति हुनुअघि नै विराटनगरले बाल अधिकारका सवाललाई स्थानीय शासनसँग आबद्ध गरिसकेको छ। बालबालिका केन्द्रित नीति तथा योजना तयार गरी बजेट विनियोजन गर्ने परम्परालाई यहाँ निरन्तरता दिइएको छ। हो, त्यही बालमैत्री नगर विराटनगरमा पुसको पहिलो साता एक उत्सव झैं चौथो नगर बाल भेला हुन गइरहेको छ। त्यही बाल भेलाका अभ्यास र सिकाइलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौं। पूर्व निर्धारित कार्यक्रम अनुसार बालभेला स्थलमा बालबालिकाहरू जम्मा भइसकेका छन्।
हामीले जे जे योजनाहरू वडा स्तरमा छानेका छौँ, ती वडा स्तरमा छानेका 22 वडा स्तरमा छानेका योजनाहरूलाई अब हामीले अझ खार्ने काम, निखार्ने काम चाहिँ यो नगर भेलामा गर्दैछौँ। लास्टमा कसको भूमिका हुन्छ? जतासुकै जे गरे पनि हामी चाहिँ यताउति सहयोग गऱ्यौँ भने हिरोको भूमिका भए जस्तै सबैभन्दा ठुलो भूमिका तपाईँहरूको हुन्छ।
यहाँ विराटनगरको नगर बालभेला सुरु भइसकेको छ। सुरुमा संक्षिप्त रूपमा औपचारिक कार्यक्रम गरिने परम्परा छ। यस अन्तर्गत बालभेला सफलताका शुभकामना व्यक्त गरिन्छन् र प्रक्रियाका बारे जानकारी दिइन्छ।
हामी यति 22वटा वार्डबाट आएका प्रतिनिधिहरूले यी समग्र 40,000 करिब बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने गरी हामीले यो आगामी 74-75का लागि वार्षिक योजना बनाएर नगरलाई दिनुपर्नेछ। एउटा महत्त्वपूर्ण पार्ट त्यो योजना चाहिँ यस्तो रहोस्, प्राथमिकीकरणको हिसाबले एकदमै नभई नहुनेलाई पहिलो चरणमा जाओस्, होइन?
बालभेला स्थानीय तहको शासन प्रणालीमा बालबालिकाको अर्थपूर्ण सहभागिता गराउने महत्त्वपूर्ण माध्यम हो। बालभेलामा सहभागी हुने बालबालिकाको संख्या र माध्यमहरू पनि तोकिएको हुन्छ।
बालमैत्री नगर त घोषणा भयो, तर यसलाई टिकाइराख्नका लागि, यसलाई दिगो बनाइराख्नका लागि हामीलाई के कस्ता कार्यक्रमहरू, योजनाहरू आवश्यक छन् त, त्यसको छलफल गरेर नगरपालिकामा पेश गर्ने र नगरपालिकाले नगर परिषदबाट हाम्रा भावनाहरूलाई समेटेर योजना तर्जुमा गर्ने एउटा प्रक्रिया जो विगतदेखि गरिआएका छौँ, त्यसलाई अझै परिष्कृत रूपमा आज हामी यो चाहिँ भेला, नगर भेला आयोजना हुन गइरहेछ।
बालभेलाबाट बालबालिकाका सवाल र समस्याको पहिचान गर्ने, यसका आधारमा मागको प्राथमिकीकरण गर्ने हो। यस काममा बालबालिकाकै अग्रसरता महत्त्वपूर्ण मानिन्छ। त्यसैले बालबालिकालाई अभिमुखीकरण सहितको सहजीकरणबाट बालभेला सञ्चालन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त एक अर्काबीच परिचय गराउनु पर्दछ। परिचय गर्ने पनि विभिन्न तरिका छन्। यहाँ सहभागीहरू नै परिचय गर्ने नयाँ नयाँ तरिका सुझाइरहेका छन्।
जसको जसको नाम पढेको छ त्यसको बारेमा परिचय गर्नु।
तर अन्तिममा परिचय गराउने यो विधि प्रयोग गरियो, जसलाई साथी खोज्ने खेल पनि भनिन्छ।
एउटामा बाल छ, एउटामा अधिकार छ, हैन? के गर्नु पर्यो? बालले कसलाई खोज्नु पर्यो?
बाल अधिकार सम्बन्धी शब्दका आधारमा साथी खोज्ने गरिन्छ।
चिठामा लेखेर दिएको छ हैन, अनि साथी साथीहरू मिल्नुपर्ने, अनि साथीको परिचय दिने, एकअर्काको परिचय दिनुपर्छ।
यो विधिले परिचय गराउँदा एकातिर बाल अधिकारसँग सम्बन्धित शब्दको ज्ञान हुन्छ भने सम्झना योग्य परिचय पनि हुन्छ।
मेरो साथीलाई पेट परेको छ भने मलाई पनि परेको छ, यो जोडीले थाहा छ के हुन्छ? हो।
मेरो साथीको नाम रहेको छ सुनिल सहनी, ए सुशील सहनी, ठेगाना विराटनगर 16, बाल क्लबको नाम प्रगति श्रमिक बाल क्लब, पद अध्यक्ष, मनपर्ने कुरा गीत गाउन र गीत बनाउन मनपर्छ उहाँलाई।
यसरी नै बालभेला सञ्चालनको समय तालिका र नीति नियम पनि बनाएर भेलाबाट अनुमोदन गराउन आवश्यक छ।
समयमा आउने, हल्ला नगर्ने, मोबाइल साइलेन्टमा राख्ने, साथीले भनेको कुरा ध्यान दिएर सुन्ने, विषयवस्तुभन्दा बाहिर नजाने, कार्यक्रम सञ्चालन समयमा सेल्फी फोटो नलिने है त। हामी
के के गर्ने यो 3 दिनमा भनेर हामीले नीति नियम बनायौँ। त्यसपछि समय तालिका यो कतिखेर आउने, त्यसपछि कतिखेर जाने घर, अनि त्यसपछि खाजा खाने समय भनेर चाहिँ त्यसरी हामीले समय निर्धारण गऱ्यौँ। अबको प्रोसेसमा चाहिँ हामी 3वटा समूह बाँडेर काम गर्नेछौँ। अहिले चाहिँ खाजा ब्रेक भएको छ। अब हामीले 3टा समूह बनायौँ। एउटा भनेको 8 देखि 11 वर्ष उमेरका बालबालिकाहरूको समूह एउटा, त्यसपछि अर्को भनेको 12 देखि 18 वर्ष उमेर समूहका बालकहरूको समूह एउटा, र त्यसपछि अर्को 12 देखि 18 वर्ष उमेर समूहको बालिकाहरूको एउटा समूह हामीले बनायौँ। जम्मा 3वटा समूह हामीले बनाइसकेका छौँ है। अब तपाईँहरूले के गर्नुहुन्छ भने यो भनेको बडी म्यापिङ प्रोसेस हो। तपाईँहरूलाई हामी लुज पेपर दिन्छौँ, त्यसलाई टेपले टाँस्नुहोस् अनि एकजना साथीलाई त्यो पेपरमा सुताउनुहोस् र अर्को साथीहरूले त्यो सुतेका आकारमा देख्छौँ नि हामी। ल
हैन, बडी म्यापिङ विराटनगर, ठिक छ।
अहिले समूह विभाजन गरिएको छ। 8 वर्षदेखि 11 वर्षका समूहहरू र उता बालिकाको समूह र बालकको समूह गरेर विभाजन गरेको छ।
साथीको आकृति बनाउनु होला। आकृति बनाइसकेपछि एकापट्टि बाल भेला अघि, एकापट्टि यस्तो यो शरीरको चित्र बनायौँ नि, ठ्याक्कै त्यसको आधी आधी नकोर्नु नि फेरि कल्पना होइन। एकापट्टि बाल भेला पछि, एकापट्टि बाल भेला अघि। यो बडी म्यापिङ प्रोसेसमा चाहिँ हामीले खास गरी जुन नगरपालिका अथवा जुन गाविसहरूमा पहिलादेखि नै बाल भेलाहरू हुँदै गरेका छन् त्यो गाविस अथवा नगरपालिकामा मात्रै गर्नुपर्छ यो बडी म्यापिङ। होइन भने पहिलो पटक बाल भेला भएको नगरपालिका अथवा गाविसमा यो बडी म्यापिङ गरिराख्नु आवश्यक छैन। यो नगरपालिकामा चाहिँ आजभन्दा यो चौथौँ बाल भेला भएको हुनाले हामीले यसपालि चाहिँ बडी म्यापिङ प्रोसेसलाई लिएका छौँ, एड गरेका छौँ। यो बडी म्यापिङ प्रोसेसमा हामीले खास गरी हेर्न चाहेको बाल भेला हुनु अघि के बालबालिकाहरूमा के थियो क्षमता, कस्तो खालको अवस्थामा बालबालिकाहरू थिए र बाल भेला पछि बच्चाहरूमा के परिवर्तन आउँदो रहेछ भन्ने कुरा हामीले यसमा हेर्न खोजेको। खास गरी यो मूल्याङ्कन गर्ने प्रोसेस हो यो बडी म्यापिङ भनेको। बडी म्यापिङको माध्यमबाट एउटा त बच्चाहरू रमाउँछन् पनि, अर्को कुरा चाहिँ बालबालिकाहरू क्रिएटिभ भएर सहभागी हुन्छन् र उनीहरूले भोगेका बुझेका कुराहरू त्यहाँ बालबालिकाहरूले प्रस्तुत गर्न पाउँछन् र एउटा चाहिँ यो मूल्याङ्कन प्रोसेस भन्दा हुन्छ।
सहजकर्ताले भनेअनुसार बालबालिकाहरू यहाँ शरीर नक्साङ्कन गरिरहेका छन्।
हैन, आँखाले के काम गर्छ? हैन, हेराइमा के हाम्रो परिवर्तन आयो। हामी जस्तै बालबालिकाहरू चाहिँ बाटोमा हिँड्दै गरेको देख्थ्यौँ तर त्यति वास्ता गर्दैनथ्यौँ होइन, त्यति केयर गर्दैनथ्यौँ। र बाल भेला पछि हामीलाई के थाहा भयो, ए अहिले पनि बालबालिकाहरू श्रममा छन्, अहिले पनि बालबालिकाहरूको बाल विवाह हुँदो रहेछ। त्यो कुरा त हेऱ्यो नि त, हेराइमा परिवर्तन आयो नि होइन। त्यो कुरा तपाईँहरूले लेख्नुहुनेछ है।
शरीर नक्साङ्कनबाट उपलब्ध अवसरका बारे बालबालिकाको यो धारणा महत्त्वपूर्ण छ।
पहिला हाम्रो दिमागको विकास भएको थिएन नि, अनि क्षमता अभिवृद्धि भएको थिएन। पहिला हामीलाई बाल क्लबको बारेमा थाहा थिएन, बाल अधिकारको बारेमा थाहा थिएन, बाल मैत्रीको बारेमा थाहा थिएन, धेरै कुराको बारेमा थाहा थिएन। तर हामी बाल क्लबमा लागेर हामीलाई बाल अधिकार भनेको, बाल क्लब भनेको, बालबालिकाहरू कसरी एकता जुट्ट हुनुपर्छ भन्ने कुरा थाहा भयो।
धेरै यो यस्तो मासमा आएर केही कुरा आफ्नो राख्न डराउँथ्यो भने अहिले बालबालिकामा त्यो बाल क्लबमा लाग्दाखेरि आफ्नो कुरा राम्ररी व्यक्त गर्न सकिन्छ।
अहिले चाहिँ बाल क्लबमा आउँदाखेरि चाहिँ हामीलाई थाहा भयो कि ए यस्तो पनि हुँदो रहेछ, यो हाम्रो बाल अधिकार, हाम्रो अधिकारको हनन हो भन्ने कुरा थाहा भयो र त्यसको अहिले चाहिँ त्यसको विरुद्धमा आवाज उठाउन मन लाग्छ। आवाज उठाएर हामीले विभिन्न समस्याहरूको समाधान पनि गरेका छौँ।
विराटनगर चाहिँ एउटा नेपालकै पहिले नै सिकाउने एउटा मार्गदर्शन गर्ने चाहिँ एउटा मुख अगुवा बनेर हिँडेको छ। हामी पनि अगुवै बनेर हिँडेका छौँ। हामी पनि एकदम अगाडि सरेका छौँ। विराटनगरलाई केही गरौँ भन्ने उद्देश्यले अगाडि बढेका छौँ।
अब भने बाल भेला मुख्य एजेन्डामा प्रवेश गर्दछ।
यो नगरपालिकालाई बालमैत्री बनाउन र तपाईहरुको माग सवाल चाहिँ समावेश गर्नको लागि तपाईहरुलाई मनपर्ने कुरा, मन नपर्ने कुरा, त्यो भित्रको नगरपालिका भित्रको के छ मनपर्ने कुरा, मन नपर्ने कुरा, जस्तै व्यवहारमा यी नगरपालिका भित्रै हुने संस्कारहरू हुन सक्छ हैन, त्यस्तो कुराहरू के के मनपर्छ, के के मन पर्दैन, त्यो तपाईहरुले तिनैवटा समूहमा बसेर बनाउनुहुन्छ। हुन्छ।
तीन समूहमा विभक्त बालबालिकाहरूले चित्राङ्कन विधिद्वारा आफूलाई मन पर्ने र मन नपर्ने चित्र कोर्नु पर्ने हुन्छ।
कुराको लागि फेमस एउटा स्कुल, हस्पिटल, कलेज प्लस शहीद मैदान र मन्दिरहरू।
सहभागिता भनेको तपाईको सहभागी भनेपछि व्यवहार हैन त?
सहभागिता मात्र पनि तर अर्थपूर्ण सहभागिता हुँदैन।
त्यो चाहिँ नमन पर्ने।
वातावरण हरियालीहरू बनाइरहेका छन्, चित्रहरू साथीहरू सबजना मिलेर चित्रहरू बनाइरहेका छन्, पेन्टिङहरू गरिरहेका छन्।
जस्तै मन पर्नेमा हामीलाई स्कुल जानु मन लाग्छ, हामीलाई बालश्रम मुक्त भएको हेर्न मन लाग्छ, कसैले काम नगरोस्।
नराम्रो पक्षहरूमध्ये शौचालय नभएको, सार्वजनिक शौचालय नभएको, बालबालिकाहरूलाई चाहिने विभिन्न खोपहरूको व्यवस्था नभएको, सडकमा दुर्घटना भई स्वास्थ्य सेवाको अभाव भएको जस्ता कुराहरू हामी देखाइरहेका छौँ।
बालबालिकाहरूले चाहिँ आफ्नो परिवेशमा, आफ्नो घर, परिवार, विद्यालय, समुदायहरूमा चाहिँ के कुराहरू चाहिँ उनीहरूलाई मनपर्छ र के कुराहरू चाहिँ मन पर्दैन, कस्तो व्यवहारहरू मनपर्छ भन्ने कुराहरूलाई चाहिँ यसले चित्रण गर्ने हामीले कोसिस गरेका हुन्छौँ। योजना छनौट गर्नका लागि साथै यसले चाहिँ मागहरूलाई र योजनाहरूलाई चाहिँ माग र सवालहरूलाई छुट्याउनका लागि पनि यो विधि चाहिँ उपयोगी हुने हामीले ठानेका छौँ।
वास्तवमा यो चित्र मात्रै नभएर बाल अधिकारको मार्गचित्र पनि हो। यही चित्रका आधारमा स्थानीय तहको योजना तथा कार्यक्रम निर्माण हुने हो। बालभेला आयोजना गर्दा विशेष तयारीका साथ तयारी गर्नुपर्ने हुन्छ। यहाँ भइरहेको बालभेला अर्को चरणमा प्रवेश गरिसकेको छ।
अब अहिलेको सेसन भनेको चाहिँ बालबालिकाहरू कहाँ चाहिँ सुरक्षित छन्, कहाँ असुरक्षित छन् भन्ने कुरा चाहिँ भाइबहिनीहरूले रिस्क म्यापिङ बनाउँदै हुनुहुन्छ र त्यो रिस्क म्यापिङ बनाइसकेपछि भाइबहिनीहरूले कहाँ आफू सुरक्षित छौँ त्यहाँनिर हरियो कलरको साइन पेनले स्टार लाउनुहुन्छ र कहाँ चाहिँ असुरक्षित हुनुहुन्छ त्यो ठाउँमा चाहिँ रातो साइन पेनले स्टार लाउनुहरूलाई चाहिँ हामीले निर्देशन गरिसकेका छौँ।
असुरक्षित जङ्गल बनाएको छौँ, बाटोहरू बनाएको छौँ, जहाँ चाहिँ अहिले विराटनगरको बाटोहरू एकदम तोडफोड भइरहेको छ र त्यो बाटोहरूलाई चाहिँ रि गर्नको लागि हामीले त्यसलाई चाहिँ असुरक्षितमा राखेका छौँ, जसमा हामी रेड कलरको स्टार लाउनेछौँ।
सबभन्दा पहिले हामीलाई सेफ भनेको विद्यालयमा हुन्छ। डर लाग्ने कुरो भनेको बाटोमा हिँड्दाखेरि जुन बाटोमा लाइन हुँदैन अथवा कुनै फिल्डमा पोखरी छ भने त्यो पोखरी घेरा लागेको छैन भने कुनै बालबालिका डुब्न सक्छ त्यसमा।
त्यस्तै हामीले यहाँ सीमा प्रहरीमा चाहिँ प्रहरीले यो बालबालिकालाई यसो दुर्व्यवहार गर्दै गरेको, शारीरिक यातना दिँदै गरेको हामीले यहाँ देखाएका छौँ।
किनभने विद्यालयको सरहरू पनि
यस्तो भन्नु पनि जसले डिफाइन गर्छ नि त्यसले यो विद्यालयलाई असुरक्षित भन्ने अनि असुरक्षितमा पनि अलिकति पोइन्टेड हाल्ने कि कुनै स्कुलहरूलाई एकदम टर्चर गरेर हुन्छ टिचरले, त्यसमा असुरक्षित पनि हुनसक्छ।
बालभेलाले स्थानीय शासनसँग सम्बन्धित महत्त्वपूर्ण सवाल र समस्याहरू उठाएका छन्। परम्परागत योजना तर्जुमा प्रक्रियामा भन्दा बालभेला मार्फत आएका सवाल र समस्याहरूको गुणस्तर भएको सरोकारवालाको टिप्पणी पाइन्छ।
हाम्रो स्थानीय स्वायत्त शासनको मकसदै आफूलाई प्रभावित पार्ने विषयमा जो त्यो निर्णयले त्यो क्रियाकलापले प्रभावित हुन्छ उसैको सहभागितामा योजना छनौट भयो, उही सहभागी भएर कार्यान्वयन भयो, उसैले अनुगमन र मूल्याङ्कन गर्ने अवसर पायो भने त्यो चाहिँ कार्यक्रम दीर्घकालीन हुन्छ र सार्थक हुन्छ भन्ने मनसाय हो। त्यो कारणले यो हरेक चरणमा उनीहरूकै सहभागिता भएको हुनाले यो दीर्घकालीन हुन्छ।
हामी बालमैत्री नगर विराटनगरको बाल भेला प्रस्तुत गरिरहेका छौं। अब पालो भने उनीहरूको परिकल्पना प्रस्तुत गर्ने।
विराटनगर उपमहानगरपालिकाको बालबालिकाको हिसाबले अबको 2 वर्षपछि या अबको 1 वर्ष सपनाको विराटनगर सपनामा हेर्ने भने राम्रो कि नराम्रो त? राम्रो। एकछिन त सपनाको विराटनगर हेर्नुलाई त पहिला सपना हेर्नु पर्यो नि। तपाईँहरू सबैलाई मैले विनम्र के अनुरोध गर्छु भने 1 मिनट आँखा चिम्लिनुहोस्, सबैले 1 मिनट आँखा चिम्लिनुहोस्, सोच्नुहोस् विराटनगर यस्तो हेर्न चाहन्छु।
मैले आँखा चिम्लेपछि आफ्नो विराटनगरको राम्रो राम्रो स्कुल हैन, वातावरण पनि राम्रो, रुख बिरुवाहरू रोपेको हैन, स्वस्थ वातावरणहरू भएको चाहिँ मैले परिकल्पनामा हेरेको छु। अनि राम्रो खेलेको पढेको खेलकुदको विद्यालयहरूमा खेलकुदको सामग्रीहरू सबै उपस्थिति गराइदिनु भएको।
अब हाम्रो विराटनगरको कस्तो कस्तो अवस्था हुनुपर्छ, हामीले त्यस्तो परिकल्पना गरेर हाम्रो इमेजिन गरेर यहाँ हामीले बनाएको छौँ। केटा र केटी बालक बालिका दुवैलाई इक्वल राइट दिएको छ, विदाउट एनी डिस्क्रिमिनेसन। यहाँ विराटनगर महानगरपालिका भनेर हामीले लेखेका छौँ।
बाल सुधार केन्द्र कतिजना अहिले बालबालिकाहरू कति बिग्रेका छन्, तिनीहरूलाई सुधार गर्ने एउटा ठिक ठाउँ छैन र बाल सुधार केन्द्र भयो भने हामीले उनीहरूलाई ठिक बनाउन सक्छौँ नि हैन।
विद्यालय मात्र होइन, यो चाहिँ बाल मैत्री विद्यालय हो।
स्कुलको भवनमा अपाङ्ग मैत्री पनि हुनु पर्यो। स्कुल ठुल्ठुलो बिल्डिङ हुन्छ होइन, हामी सिँढीबाट चढ्न सक्दैन, तर अपाङ्गहरूलाई त सिँढीबाट चढ्न गाह्रो हुन्छ। त्यसैले त्यहाँ उनीहरूलाई चढ्नको लागि एउटा स्लोपको पनि व्यवस्था गरिस् भन्ने माग गर्छौँ।
यहाँ विराटनगरको भावी स्वरूप तयार भइसकेको छ। बालबालिकाले 4 चरणको अभ्यास सकेका छन्। उनीहरूबाट संकलित चित्रहरूबाट सवाल र समस्याको पहिचान गर्ने काम यता सुरु भइसकेको छ।
खेल मैदान कतिवटा वार्डले मागेको छ?
बालबालिकाले बाल भेला मार्फत व्यक्तिगत इच्छा र आकांक्षालाई मात्र प्रस्तुत गर्दैनन्, सामूहिक भावनालाई पनि अभिव्यक्त गर्दछन्। बालभेला यस्तो औजार हो जहाँ सार्वजनिक रूपमा व्यक्त गर्न नसकिएका सवालहरू पनि प्रकट भएर राज्यको ध्यान आकर्षण गर्न आइपुग्छ।
कति विद्यालयमा चाहिँ एउटै बोइज र गर्लको एउटै शौचालय हुने गर्छ, जहाँ चाहिँ बोइजहरूले टिज गर्ने गर्छ गर्लहरूलाई होइन एकदमै। अनि सरहरूले पनि केटीहरूलाई चाहिँ टर्चर गरिरहेको हुन्छ, देखेर या नदेखेर। त्यो केटीहरूलाई अब केही भन्न सक्दैन, टिचर हो प्रिन्सिपललाई गएर भन्यो भने उनीहरूले केही पनि त्यसको बारेमा केही भन्दैन पनि।
खास गरेर बालिका तथा सीमान्त बालबालिकाको यस्ता आवाज महत्त्वपूर्ण हुन्छ।
विभिन्न समिति, समुदाय र क्लबहरूलाई तालिमको कमी।
कक्षा 5 सम्म इङ्ग्लिस मिडियम हुनुपर्छ।
सवाल समस्याको सूची त बनेको छ, तर त्यसको अन्तिम टुङ्गो लगाउन सहजकर्तालाई निकै गाह्रो परेको छ। यसलाई कार्यक्रमका रूपमा रूपान्तरण गर्न मतदानको प्रक्रिया मार्फत प्राथमिकीकरण गर्नुपर्ने हुन्छ।
तपाईहरुलाई प्राथमिकीकरण गर्नको लागि प्रत्येक भाइ बहिनीहरूलाई 5-5 वटा चक्लेट दिन्छौँ। त्यो चक्लेट खान पाइँदैन है। 5वटा चक्लेट दिन्छौँ। त्यो चक्लेट तपाईहरुले कम्तीमा 5वटा सवाल यो मागहरूमा चाहिँ राख्नुपर्ने हुन्छ है, कम्तीमा 5वटामा। अनि लास्टमा काउन्टिङ गर्ने हो भने खाने सम्भावना हुन सक्छ।
जम्मा जम्मी 22वटा मागहरू थिए। 22वटा मागहरूलाई तपाईहरुले प्राथमिकीकरण गर्दा सबैभन्दा बढी कुनमा पर्यो, सबैभन्दा कुनमा कम प्रायोरिटीमा पर्यो, कुन सबैभन्दा बढी प्राथमिकतामा पर्यो भनेर यो चाहिँ हामीले पैसा छुट्याएको। सबैभन्दा बढी कुनमा परेछ? बाल भेला, बाल क्लब व्यवस्थापन र बाल क्लबको क्षमता विकास तालिमहरूमा अभिवृद्धि तालिमलाई 1 नम्बरमा हामीले छुट्यायौँ होइन? 1 नम्बर मानौँ यसलाई। बाल मैत्री विद्यालय व्यवस्थापन एवं सचेतना अभियान सञ्चालन। हामीले यो मुद्दालाई, यो विषयलाई प्राथमिकताका साथ ल्याएका छौँ।
दाइजो प्रथा बालबालिकालाई मात्र नभएर अरू ठुलामा पनि दाइजो हुन्छ, होइन? त्यसकारणले यसलाई कहाँबाट राखौँ यो सचेतनामूलक कार्यक्रम?
बाल भेलामा बाल सञ्जालको नयाँ नेतृत्व छनौट गर्ने काम पनि हुन्छ। यहाँ त्यही प्रक्रिया सुरु भएको छ।
यो नगर बाल क्लब सञ्जालका साथीहरू पनि हुन्छ। अब हामी यहाँ यो पूर्व अध्यक्ष प्रितम शाहको उयोमा संयोजकमा एउटा निर्वाचन कमिटी गठन भएको छ। त्यो निर्वाचन कमिटीले अब गठन हुन आँटेको यो नगर बाल क्लब सञ्जालको यो निर्वाचन गराउन आँट्नु भएको छ। त्यसको लागि हामी यहाँ बसेका छौँ पुनर्गठन भएर।
आफूमा कन्फिडेन्स लागेको छ भने मात्रै अध्यक्षमा उठाउनुहोस्।
ल, दुईजनाको हात उठ्यो, दुईजनाको हात उठ्यो, दुईजनाको।
यो साथीले चाहिँ यो भोट दियो भनेर होइन, तपाईँहरू निष्पक्ष रूपमा चाहिँ तपाईँलाई को ठिक लाग्छ उहाँलाई भोट दिनुहोस् है त।
पदमा जो पनि बस्न सक्छ, तर जिम्मेवारी वहन गर्नु ठुलो कुरा हो।
यदि तपाईँलाई लाग्छ भने म सक्छु त मलाई भोट गर्नु होला। म के प्रतिज्ञा गर्छु भने अरू साथीहरूको इच्छालाई चाहिँ बाहिर निकाल्ने छु। बाहिर निकाल्ने छु भन्नको अर्थ चाहिँ तिनीहरूलाई चाहिँ बढी फोकस दिनेछु, होइन।
अब भने बालबालिकाको वार्षिक कार्यक्रम बनेको छ। यो निर्णयलाई नगरपालिकाको एकीकृत योजना तर्जुमा समितिमा प्रस्तुत गर्दछन् र यसलाई तत्कालीन अवस्थामा नगर परिषदले र नयाँ सन्दर्भमा नगरसभाबाट पारित भएपछि नगर योजनाको अभिन्न अङ्ग हुन जान्छ।
हामी बालबालिकाको तर्फबाट बालभेलाले पेश गरेका संलग्न योजना तथा कार्यक्रमहरूलाई आर्थिक वर्ष 2074-2075 योजना समावेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष, धन्यवाद।
त्यहाँ हामी सबै मिलेर यसमा छलफल गरेर समाहित गर्ने नै छौँ। यहाँले जुन पेश गर्नुभएको कार्यक्रमलाई मैले प्रतिबद्धता जनाइहालेँ।
बालभेलाका निर्णयले वैधता प्राप्त गरेपछि सबैको प्रतिबद्धताको रूपमा बुझ्ने गरिन्छ। बालबालिकाका आवाज र विचारहरू बहुक्षेत्रीय हुन्छन्। वास्तवमा बालमैत्री स्थानीय शासन भनेकै बहुसरोकारवाला भएको विषय हो, किनभने बालभेलाले स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका विषयसँग पनि सम्बन्धित हुन्छ।
अब त्यहाँबाट पहिचान भएका मुद्दाहरूलाई आफ्नो सेक्टर सरोकारवाला निकायहरू हामी छौँ, धेरै निकाय शिक्षासँग सम्बन्धित कुरा हो भने शिक्षा कार्यालयले सम्बोधन गर्ने हुन्छ, स्वास्थ्यसँग सम्बन्धित छ भने स्वास्थ्यमा जान्छ। विभिन्न संरक्षणका विषयहरू र सहभागिताका कुराहरूमा हामीले सम्बोधन गर्छौँ। अर्को मुख्य सहभागितामा र संरक्षण दुईटैमा सम्बोधन गर्ने भनेको स्थानीय निकाय गाउँ विकास समिति र जिल्ला विकास समिति अनि नगरपालिका उपमहानगरपालिकाले गर्छ। त्यो किसिमले हामीले गरेका छौँ।
हाम्रो देशको नाम के हो?
सबैभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाहरूले अधिक समय बिताउनु पर्ने विद्यालयको पहल बाल अधिकार संरक्षणमा महत्त्वपूर्ण हुन्छ। त्यसो त बाल अधिकार घर परिवारबाट नै संरक्षित हुनु पर्दछ। बाल अधिकारको पूर्ण पालना समुन्नत नेपालको कार्यदिशा हो, जसको सुरुवात अर्थपूर्ण बाल सहभागिताबाट सुरु हुन्छ। बाल भेलाबाट नै बाल अधिकारलाई व्यवहारमा लागू गर्ने खाका कोरिने भएकोले बाल भेलालाई विधिसंगत रूपमा सम्पन्न गर्न सबै स्थानीय तहको दायित्व भित्र पर्दछ।
बाल अधिकारको प्रवर्धन हुन्छ बालमैत्री स्थानीय शासनले। बालमैत्री शासन प्रभावकारी हुन्छ अर्थपूर्ण बाल सहभागिताले। बालमैत्री शासन प्रभावकारी हुन्छ अर्थपूर्ण बाल सहभागिताले।
बाल भेला केवल चित्र कोर्ने मञ्च मात्रै होइन, यी कलिला बाल बालिकाको हातमा रहेको सिसा कलमले सिङ्गो देशको चित्र पनि कोरिँदैछ भन्ने हेक्का राख्नुपर्ने हुन्छ।
जहाँ उनीहरूको बाल अधिकार सुरक्षित र संरक्षित भएर बाँच्नेछ।